हामी यसलाई धुलो भन्छौँ नि, यो धुलो नभएर हाम्रो देशको माटो होइन। संसारमा यस्ता मानिसहरू पनि छन् जस देश छैन, बुझ्नुभयो है? राम्रो बुझौँ है, देश बिनाको मान्छेहरू पनि छन्। हाम्रो त देश छ नि, छैन? तर यो माटो चाहिँ बाँझै छ, यसलाई हामी पसिनाले सिन्चित गर्न सक्दैनौँ। विभिन्न खालको फोहोरी राजनीतिका कारणले, विभिन्न खालका चाहिँ कुसंस्कारका कारणले, कुचलन र कुरीतिका हाम्रो माटोलाई सिन्चित गर्न सकेनौँ, जसले गर्दाखेरि खेतबारी बाँझो राखी आज हामी विदेशतिर गएका छौँ, होइन कि छैन? हो, यो श्रम संस्कृति, यो श्रमदान भन्ने अभियान तपाईँहरूलाई एकछिन सुन्नु है, एकछिन सुन्नु है, त्यता नबोल्नु है। यो श्रमदान अभियान भनेको चाहिँ यो ड्रेन बनाउने मात्रै होइन क्या, यो ड्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, यो पानीको पाइप तान्ने मात्रै रहेछ भन्ने होइन। यो भनेको चाहिँ यही देशमा केही गर्नुपर्छ, यही देशमा जोडेर खानुपर्छ भन्ने स्वावलम्बी होइन, त्यो खालको स्वाभिमानी मान्छे बन्नुपर्छ भन्ने अभियान खासमा यसको मर्म चाहिँ। र जे जति तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूमा बिस्तारै बिस्तारै परिवर्तन देखा पर्दै जान्छ है। श्रमदानमा आउने मान्छेमा परिवर्तन देखा पर्दै जान्छ, सकारात्मक तरिकाले ऊर्जाशील रहन्छ, पसिना बगाउँछ है, गफभन्दा काममा विश्वास गर्छ, त्यस्तो कुरा हो कि कसो हो? फेरि एउटा गीत गाउँ, हामी त गायक पनि बन्ने हो नि। खै यहाँ मेरो कता गयो साइड भोकलिस्ट, कता गयो साइड भोकलिस्ट? त भागिहाल्यो, कता गयो? मिठो आइरहेको थियो है। ल अब एउटा
भिडियो नबनाउनु तपाईँ
ल
आउनु बोलाउनु हुँदैछ।
सुन्नु है, सुन्नु है, हामीले ढुङ्गा पास गऱ्यौँ कि गरिनौँ? ढुङ्गा पनि पास गऱ्यौँ नि त। एउटा ढुङ्गा तिमी देऊ,
एउटा ढुङ्गा तिमी देऊ,
त्यति राम्रो सुनिएन।
एउटा ढुङ्गा
एउटा ढुङ्गा तिमी देऊ। गीत गाउनु भनेको कराउनु भने होइन नि, नारा लाउनु र गीतमा फरक छ। गीतमा चाहिँ धेरै कराउनु हुँदैन क्या।
भन्नु न,
सुर निकाल्ने। एउटा ढुङ्गा तिमी देऊ। देशको माया बिना गर्ने श्रमदान भनेको चाहिँ नि खासै मजा आउँदैन, खासै मजा आउँदैन। मलाई देख्नुहुन्छ नि धुस्रै र फुस्रै है, सुन्नु है राम्रो, सुन्नु है राम्रो। मलाई धुस्रै र फुस्रै हिँडेको देख्नुहुन्छ नि तपाईँले, यसरी काम गर्दा मलाई आनन्द लाग्छ। कतिलाई चाहिँ लाज पनि लाग्छ होला। लाज लाग्छ तपाईँहरूलाई? धुलो लाग्छ? लाग्छ हो। मैले अघि भने यो धुलो नभएर हाम्रो देशको माटो हो। त्यसले गर्दा होइन हामीले चाहिँ नि यो माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ श्रमदान, बुझ्नुभयो नि? ल अब अर्को है, अर्को ल किन गर्ने अर्को गीत? कुन गाउँ, कुन गाउँ? गुइठे, गुइठे त नाम छ है। गुइठे, त्यो गुइठे भनेको कोही व्यक्ति होइन, कोही व्यक्ति होइन। कसैले चाहिँ कतिले व्यक्ति भन्यो, एकजना व्यक्तिलाई होइन, त्यो व्यक्ति होइन, व्यक्ति होइन। गुइठे, अघि गाइसक्यो। गुइठे भनेको चाहिँ होइन एउटा बोलाउने नाम क्या, कोही होइन है त्यो मान्छे त्यो। तर गुइठे ओ साथी गुइठे, सानो हिट गीत हो त्यो नै।
Million million views. गुइठे ओ साथी गुइठे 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 खुट्टा तान्न छ।
Radio mode. Line in.
ए यहाँको सिद्धेको रहेछ, यहाँको त ब्याट्री लिएर आऊ, त्यहाँ ब्याट्री लिएर आऊ, राम्रो खालको त्यहाँ दोकानबाट कुदाएर ल्याऊ है। कहिले?
पूर्णमा नमस्कार। आज फेरि एकपल्ट म तपाईँहरू सामु आइपुगेको छु। विशेष गरी पछिल्लो समय हाम्रो एउटा सानो नानी जिरो पोइन्टमा बेलुका 5:30 देखि 8 बजेसम्म एउटा पेन्टिङ आफूले बनाएको, हातैले बनाएको पेन्टिङ चाहिँ बेचिरहेको अवस्थामा हामी फेला पार्छौँ होइन। अहिले पनि दैनिकी त्यहाँ नै जानुहुन्छ, हुनु चाहिँ यतै कतै बस्नुहुन्छ अरे। यहाँ मलाई पनि एक्ज्याक्ट थाहा छैन, यही श्रमदान एरियामै बस्नुहुन्छ अरे, तर घर चाहिँ मैले पनि देखाएको छुइनँ। विशेष त्यो मैले एउटा सामाजिक सञ्जालमा अथवा our Dharan online मिडियामा एउटा छोटो भिडियो बनाएर हालेपछि निकै धेरै सहयोगी दाताहरू आइसक्नु भएको छ। अहिलेसम्म लगभग हिजोसम्मको डाटामा लगभग 19,000 कलेक्सन भइसकेको छ भने आज बिहानै म नै उठेको थिइनँ, त्यति छिटो मलाई एउटा म्यासेज आएको थियो। उहाँले 9,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि नाम नखुलाउने शर्तमा, नाम चाहिँ नभनिदिनु होला, जे होस् मैले सहयोग गरेको छु, नानीले चाहिँ पढ्न पाओस्, ठुलो मान्छे बनोस् भनेर उहाँले विशेष भन्नुभएको छ। 9,000 रुपियाँ कलेक्सन भएको छ बिहानै। र फेरि हाम्रो यहाँ सुनिता बडामा उहाँले बिहानै फोन गर्नुभएको थियो, उहाँले पनि ल यसरी सहयोग आएको छ है त नानीको लागि भन्नुभएको छ। विशेष उहाँहरूलाई पनि उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूबाट पनि होइन 5,000 रुपियाँ सहयोग आएको छ। तर कहाँबाट आएको छ भन्ने कुरो थाहा छैन होइन, नाम नखुलाउने सर
उहाँ
तर होइन, म चाहिँ होइन,
चाहिँ धरान 18मा बस्नुहुन्छ, नाम चाहिँ थाहा छैन। अब नाम चाहिँ नभन्नु भनेको छ, नाम नखुलाउने
थाहा छैन।
नाम त खुलाउँदा हुन्छ भन्छु है म चाहिँ, किनभने नि
शर्तमा यो 5000 चाहिँ अब
एउटा
अब विशेष चाहिँ म अलिकति बोलेँ है त। विशेष अब हाम्रो कमला नानाले चाहिँ अब तपाईँको नम्बर माग्नु भएर मैले दिएको थिएँ होइन, अनि फेरि फोन लागेन त भन्नुभयो, अनि अर्को नम्बर छ भने दिनु न बहिनी भन्नुभएको रहेछ होइन। अनि फेरि अर्को नम्बर दिएँ, भरे मैले तपाईँलाई गर्दा लाग्यो कि लु न अब पैसा त आउने अरे त 5000 आएको छ भन्दाखेरि चाहिँ अब 5000 पनि अब ठुलै रकम भन्नुपर्छ नहुँदा त होइन, किनभने अब 5000 त नानीलाई धेरै काम हुन्छ नि त।
ठुलो रकम
तर अब उहाँहरूले चाहिँ नाम नभन्ने हुन्छ भन्नुहुन्छ, तर नाम भन्दा अझै राम्रो हुन्थ्यो भन्छु है म। हरेक अब धरानको विकासको हरेक काममा चाहिँ अब उहाँहरूले सहयोग गरिरहनु भएको छ क्या। अब जस्तै त हामीले झाँक्री दह बनायौँ माथि मौनता क्षेत्र होइन, रोज गार्डनहरू त्यहाँ सबै ठाउँमा गर्नुभएको छ कि पैसा पठाइदिनु भएको छ। अनि त्यस्तो व्यक्तित्वको नाम चाहिँ लुकाउनु हुँदैन है भन्ने है मेरो चाहिँ हो नि, मेरो चाहिँ मनोभाव चाहिँ त्यो भन्नु चाहन्छु है।
उहाँहरू जस्तो महान व्यक्ति भनौँ न होइन।
हजुर त्यो ठिकै हो, तर अब मुख्य दाताले नै यति सानो रकम हो किन नाम भनिराख्नु, त्यो नानीलाई थोरै भए पनि सहयोग पुगोस्, यो चाहिँ दिनु, नाम भन्नु पर्दैन है भनेर भनेको हुनाले, त्यसो भनेको हुनाले हामी नाम चाहिँ नखुलाउने शर्तमा भाइलाई।
तर नानीको लागि त यो त ठुलो रकम हो नि त।
एकैछिन म अझै जोडिहालेँ। विशेष गरी अब यसरी पैसा कलेक्सन भइरहँदा चाहिँ के हुन्छ भने नानीको गार्जेन पनि नभएको अवस्था, उहाँको बाबा मम्मी हुनुहुन्थ्यो अरे। बाबा मम्मी चौकीदार काम गर्ने, कहिले घर एउटामा सिधेपछि अर्को ठाउँमा सिफ्ट हुनुपर्ने त्यस्तो अवस्था थियो अरे। अनि बिचमा मम्मी चाहिँ खसेपछि बाबा लापत्ता हुनुभएको छ। त्यसरी घरमा कन्ट्याक्ट छैन। अहिले दिदी र मामासँग बसिरहनु भएको छ र मामा पनि अब ज्याला मजदुरी नै काम गर्नुहुन्छ। र यसो गर्दा अलिकति गार्जेनको अभाव देखियो। यो अभावसँगै हामी के गर्ने त यो पैसा अब होइन, लगभग 15-20 हजारले त अब किराँतेश्वर भनेपछि नेपाली स्कुलमा 2-3 वर्ष 4-5 क्लास त पढ्नु पुग्छ यो पैसाले, कपी किताब किन्ने, ड्रेस किन्ने होइन। अनि के गर्ने भन्ने कुरो हुँदा स्कुलकै मातहतमा रहेर यो जति पनि पैसा अहिले कलेक्सन भइरहेछ, त्यहाँको हेड टिचर 2-3 जना अरू टिचरहरूले मिलेर उहाँहरूको एकाउन्ट 3 जनाको होइन नाममा एकाउन्ट खोलिँदैछ, त्यहाँनिर पैसा डिपोजिट गरेर जति उहाँको पढाइमा खर्च हुन्छ, कपी किताब किन्ने, कहिले बिरामी पर्ला होइन, औषधि किन्नु पर्ला, त्यो उहाँहरूले आवश्यकता अनुसार त्यो खर्च चाहिँ जति पनि सहयोग गरिरहनु भएको छ त्यसरी चलाइनेछ भन्ने कुरो हाम्रा सम्पूर्ण सहयोगी दाताहरूलाई जानकारी पनि गराउँदछु। विशेष गरी उहाँकै सोनिका बहिनीको नै नम्बर मागिरहनु भएको थियो। अब अलिकति उहाँको गार्जेनहरू खासै घरमा जस्तै अब मामा पनि काम गर्नु गइहाल्नुहुन्छ, अनि दिदी अब 14 वर्षको मोबाइल बोक्ने कुरो भएन, खासै उहाँहरूसँग सम्पर्क गर्न पनि अलिकति मुस्किलै छ। अनि अहिले चाहिँ जति पनि कलेक्सन भइरहेछ मैले नै लिएर डाइरेक्ट स्कुलमै होइन, डाइरेक्ट स्कुलमै दिने गरेको छु। र तपाईँहरूले जति पनि पैसाहरू सहयोग गरिरहनु भएको छ, नानीले पढोस् है भनेर तपाईँहरूले सहयोग गर्नुभएको छ, एकमुष्ट हामी कलेक्सन गरेर स्कुलमा दिइरहेछौँ। तपाईँहरूको सहयोग एकदमै सही ठाउँमा होइन लगानी भइरहेछ, नानीले पढ्न पाइरहेछ होइन। कपी किताबहरू किन्नको लागि हामीले सरहरूलाई भनेको छौँ, उहाँहरूले अवश्य किनिदिनुहुन्छ आवश्यकता अनुसार होइन, ड्रेसहरू किनिदिनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूले पनि होइन एउटा माध्यम बनेर यो
तर तपाईँ बोल्दा बोल्दै कि जस्तै कपी किताब भन्दा त्यो मात्रै भन्दा पनि अब घरमा अरू पनि आवश्यक हुन्छ नि त। जस्तै दिन्सी सामानहरू किनेर दिँदा पनि हुन्छ, जस्तै खाद्यान्नहरू त अब आवश्यक एकदम पर्छ नि त। अब पढ्नुलाई त आफू अलिकति खाएर बाँच्नु पनि पर्ने हुन्छ होइन र। त्यही भएर त्यो पनि अलिकति तपाईँहरूले त्यसरी किनेर हस्तान्तरण गर्दा पनि राम्रो देखिन्छ जस्तो लाग्छ हौ मलाई।
हो
किनभने सबै स्कुललाई दिँदा त त्यहाँ त कपी किताब र उयो मात्रै भयो नि त। अब त्यो अब बिरामी हुँदा उपचार मात्रै भयो, तर मुख्य त अब खानु लाउनु पनि चाहियो,
दुई मात्रै भयो
रासन पानी
रासन पानी, अब कपडाहरू पनि अलिअलि त चाहियो होइन।
उसको लागि होइन, मेन चाहिँ उसको लागि।
त्यसरी अलिकति त्यो पनि सहयोग गरिदिनु भए चाहिँ अब अझै राम्रो हुन्थ्यो।
त्यो विषयमा चाहिँ मैले ठ्याक्कै जोडिहालेँ। सम्पूर्ण कलेक्सन भएको स्कुलमै डिपोजिट हुन्छ भन्ने होइन, अगाडिको जुन 5000 आएको थियो त्यो 5000 चाहिँ उसकै हातमा दिएको थियो, उसले नै होइन घरमा लगेर आफूलाई चाहिने सामानहरू होइन त्यसरी जे होस् ब्यालेन्स भइरहेछ। अब सबै एकैचोटि एकमुष्ट दियो भने त अब भोलि केटाकेटीले के गर्छ कता जान्छ, त्यो आवश्यकता अनुसार जस्तै अब होइन यताको पाटो चाहिँ अब स्कुलबाट चाहिँ बिरामी हुँदा जस पुस्तक होइन लुगा अब स्कुलको ड्रेसहरू सिलाउनु पर्यो, अहिले त हाउस ड्रेसहरू के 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 केहरू हुने रहेछ।
त्यसो भयो भने त राम्रो। त्यसरी त हुँदैन हो,
त्यस्तो अवस्थामा कपी किताब किन्नु पर्यो भने स्कुलसँग त्योभन्दा केही थोरै रकम चाहिँ उसको हातमा पनि होइन त्यसरी चाहिँ अहिले गरिरहेछ।
ठिकै छ त्यो चाहिँ।
धन्यवाद। धेरै अब नाम नखुलाउने शर्त आज चाहिँ विशेष त्यही माहौल रहेछ के, नाम नखुलाउने शर्त बिहानैदेखि त्यस्तै भयो। ल हवस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। आज बिहानैदेखि नाम नखुलाउने शर्तमा पैसा आइसकेको छ, अवश्य यो पनि नानीलाई नै दिनेछौँ र उहाँको फर्दर स्टडीको लागि धेरै नै सहयोग पुग्नेछ। अझै पनि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने our Dharan online media मुनिपट्टि WhatsApp number पनि हालेको हुन्छु, तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। आज विशेष श्रमदान एरियामा श्रमदान क्षेत्रमै छु, श्रमदान गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। जस आज त सिद्धियो होला नि,
आज चाहिँ
कोठा बनाउनु चाहिँ सिद्धियो, अब अलिकति मिलाउने मात्रै
अब माटोको
मिलाउन मात्रै भनेपछि त आज त मैजाहरू ढलाई सिद्धिएछ। ल हवस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल हवस्,
विशेष धन्यवाद। अझै रात भएन होइन, यति बच्चाको लागि यति धेरै अब आफ्नो समय दिनुभएको छ होइन।
तपाईँको पहलमा अब एउटा नानीले उद्धार पायो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
खटिराख्नु भएको छ, अझै पनि कति खट्नु पर्नेछ होइन, यो त सुरुवात मात्रै हो।
अब यो पैसाहरू चाहिँ अब तपाईँले नै अब म्यानेज गरिदिनु
सुरुवात मात्रै भइरहेछ।
तपाईँले पनि सबै अब हेर्नुहोस् होइन, किनभने अब सुरुवात गर्नुभएछ अन्त पनि गर्नु।
खाने, स्कुल पढ्ने होइन मिलेर।
तर हो अब त्यस्तो बच्चाहरू धेरै छ के, लक्कीली अब त्यो बच्चा चाहिँ लक्की
लक्की हो।
मतलब अब उसले आफ्नो उयो देखायो नि त, त्योबाट त हामीलाई पनि खुसी लाग्यो होइन।
पनि भयो होइन।
अब
अझै त्यस्तो बच्चाहरूलाई चाहिँ क्या अब जस्तै कोही चाहिँ अब डान्स सिक्ने हुन्छ, त्यस्तोबाट माध्यमबाट पनि अगाडि बढ्छ नि त।
हो,
त्यस्तोमा पनि गर्दा चाहिँ अझै राम्रो
जस्तै नि यो कुरा जोडिरहँदा भानुचोकमा नानीहरू माग्ने त कति पाइन्छ, तर यसरी आफ्नो कला पनि देखाउनु
हो नि।
त्यही त कला
पर्यो नि त,
अँ,
यो देखाउनु त बेग्लै
जस्तो होइन उहाँले पनि अब नर्मली त्यसरी पेन्टिङ गरेर नबेचेको भए सायद मैले भिडियो बनाएर हाल्दिनँ पनि।
चिन्दैन पनि थियो
नर्मली मागेर हिँड्दा भानुचोकमा केटाकेटीहरू छन्, उहाँहरूको भिडियो पाइहाल्यो, किनभने उहाँहरूको दुःख छैन, मागेर बस्नुहुन्छ, धेरै हुनुहुन्छ है। अनि उसले चाहिँ अब आफ्नो पढाइको लागि, आफ्नो बिहान बेलुकाको रोजीरोटीको लागि चाहिँ उसले आफूले दुःख गरिरहेछ होइन। पेन्टिङ एउटा बनाएर बेचिरहेको अवस्था देखेपछि चाहिँ होइन, जो कोहीलाई पनि यहाँदेखि बिहान ए बेलुका सरी 5:30 बजी यहाँदेखि जाने रहेछ,
यहाँबाट 0 पोइन्ट पुग्दो रहेछ है।
मान्छे धेरै हुन्छ भनेर
अनि 8 बजीसम्म चाहिँ त्यहाँ पेन्टिङ बेचेपछि फर्किने रहेछ।
मेहनती रहेछ त्यो।
मेहनत।
कति दिन भयो तपाईँले उहाँको नानी
मैले फलोअप गरेको लगभग 5 दिन भयो होला।
निकै आइसक्यो
निकै आइसक्यो, आउँदैछ, आउने क्रममा छ,
विशेष आवर
जो है राम्रो गर्नुहोस् होइन। अब सुरु गरिहाल्नुभयो,
हो।
अन्त्य पनि गर्नु।
अन्त्य पनि राम्रोसँग गर्नुहोस् होइन, बिचल्ली नपार्नु।
अँ,
अब यो आएको डोनेसनहरू होइन राम्रो उहाँको नानीको लागि चाहिँ हाम्रो त्यही हो,
राम्रो होस्, सफल होस्, त्यति नै। हामीलाई विश्वास छ राजुभाइले राम्रो।
त्यसै यहाँ फोन गरी गरी नम्बर माग्नुहुन्छ होइन?
खुसी लाग्यो नि गर्नुहोस् होइन। हामीलाई पनि मनमा त लागेकै हो।
ल।